उसको फेरि धेरै जस्तो घरबार भएको रहेछ। फेरि त्यहाँबाट 7 महिना बस्दाखेरि अर्को घरबार उसले जोडिसके।
विगत 35 वर्षदेखि घनघोर जंगलको बीचमा एक्लै बस्दै आउनुभएकी एकल अमृता परियारको कथा।
यति बेला म आमासँग कुराकानी गर्दैछु। आमा नमस्ते।
नमस्ते।
अनि आमा, तपाईँको जिन्दगी के लाग्छ त आमा? छोराछोरी भइदिएको भए चाहिँ यसरी आज चाहिँ एक्लै यसरी यो जंगलमा झुपडीमा बस्दै आउनुभएको थियो होइन? आज चाहिँ त्यसरी चाहिँ छोराछोरी भइदिएको भए चाहिँ तपाईँ चाहिँ अझै खुसी हुनुहुन्थ्यो होला कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, खै कस्तो लाग्छ, खासै गरी अब दुःखले व्यस्त भएको कारणले अनि म छोराछोरीको र श्रीमानको एकदमै सोचमा केही पनि आउँदैन।
हजुर, मतलब तपाईँ छोराछोरी भइदिएको भए र श्रीमान भइदिएको भए भन्ने चाहिँ त्यो एक खालको सोच छैन।
सोचै छैन।
किन आमा यस्तो? यो त
निर्धक्क एकदम दुःखबाट निर्धक्क भएर त होला। बाहिर हेर्दाखेरि पनि अहिले श्रीमानले पनि टोकाइदिएको छ, अनि काट्छ मार्छ, के गर्छ कस्तो गर्छ, अर्को स्वास्नी ल्याउँछ। श्रीमानले पनि आफ्नो आफ्नो आमा बुवालाई अहिले छोराहरूले पनि काटी मारिन कस्तो बनाइराखेका छन्, त्यो सोचेर खालि मलाई के छ, आजै यहाँ निरोमा भयो।
हजुर हजुर
अहिले समाजमा मैले बाबुसित पनि कुरो राखिरहेको थिएँ कि समाजमा भएपछि झनै खुसी हुने, अझ खुसी हुने थिएँ म त।
हजुर
एक्लै छु भनेर डराउने कुरा पनि भएन, निराश हुने कुरा पनि थिएन।
हजुर,
अलिकति यहाँ मानिसको डर भयो, मान्छेको डर भयो।
मान्छेको डर भयो। आमाले भन्नुभएको
कति मलाई कस्तो कस्तो लाग्छ भने अब रातिको बिचमा वरपर छिमेकीको घर पनि छैन, मान्छे पनि छैन, चिया गर्न माया गर्न भन्ने जस्तो एक्लै भयो।
हजुर, तपाईँलाई चाहिँ त्यो मात्रै डर छ,
त्यही नै छ, त्यति मात्रै छ, अरू केही पनि छैन,
अरू केही पनि छैन।
अरू केही पनि छैन। यो ठाउँमा बस्नु यस्तो गर्ला, यस्तो घर होला भन्ने सोच्दै नसोचेको आज समाजले नहेरेको, वाडाले नहेरेको मान्छेलाई पनि आज मदन सुजन बाबुले अनि एउटा देशकी उहाँले सबैको पहलले गर्दाखेरि मलाई टेन्सन केही पनि छैन। म कुनै श्रीमान भए हुने थियो, छोरा भए हुने थियो, त्यो सोच नै आउँदै आउँदैन, पहिल्यैदेखि आउँदैन, पहिल्यैदेखि।
आमाले भन्दै हुनुहुन्छ अहिलेको यो जमानामा चाहिँ आफ्नै छोराले आफ्नै आमाले चाहिँ आफ्नै आमा बाबाको चाहिँ विवश हत्या गरेको खबरहरूले, त्यसै गरी श्रीमानले पनि दोस्रो विवाह गर्दै गएको र श्रीमतीहरूलाई चाहिँ पीडा दिएको त्यस्तो घटनाहरू हेर्दाखेरि चाहिँ आमा भन्नुहुन्छ मलाई चाहिँ त्यसरी चाहिँ श्रीमान छोराछोरी भइदिएको भए भन्ने खालको चाहिँ सोच चाहिँ जाँदैन, तर चाहिँ यो जङ्गलको बिचमा एक्लै भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ डर चाहिँ आमालाई छ होइन आमा?
छ, त्यति छ, त्यति छ। अब मलाई आज घर छैन, आज यस्तो ठाउँ गएको छ भन्ने कसैलाई थाहा छैन। अनि अलिकति यो बिचमा बाटोमा, यो मूल बाटो हो, मरेको हिँड्ने बाँचेको हिँड्ने बाटो, यो खास मेन बाटो हो यो बाटोमा।
त्यस कारणले पनि तपाईँलाई डर छ।
त्यसकारण यहाँ अलिकति जिज्ञासु हो मलाई त्यतिकै।
अनि
आजसम्मलाई त मान्दैन त अमीर छन्जीलाई, अहिले खै कति अब बुढो अवस्था भएपछि कमजोरी हुने रहेछ, त्यो भएको कारणले अनि अलिकति त्यतिको डर र त्यतिको खाँचो छ, अरू केही खाँचो मान्दैन।
अहिले चाहिँ अलि एकदम। अनि आमा तपाईँको घर बनिसकेको छ, अब चाहिँ बर्खामा चुहिएर त्यो चुहिएर समस्यामा पर्नुपर्ने, त्यसै गरी यो खडेरीमा चाहिँ कोहीले आगो लगाइदिन्छ कि कहीँबाट आगो आउँछ कि भन्ने खालको यो डरबाट चाहिँ मुक्त हुनुभयो होइन?
मुक्त भइयो, मुक्त बनाउनु भयो।
अनि त्यसपछि अर्को कुरा चाहिँ म के सोध्न चाहन्छु भने तपाईँ यो खडेरीमा चाहिँ आग लागि हुन्छ कि भन्ने डर र बर्खामा चाहिँ चुन्छ कि भन्ने डर चाहिँ ढुक्क हुने भयो, तर चाहिँ अब यो बाँसको लागि चाहिँ तपाईँ ढुक्क हुनुहुने भयो, घाँसको लागि चाहिँ तपाईँले के कसरी चाहिँ खाइराख्नु भएको छ? तपाईँको जमिन जग्गा खेतहरू जस्तै उत्पादनको लागि यस्तो छ कि छैन, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनु है।
हजुर, मेरो जग्गा जमिन धेरै जस्तो छैन बाबु, मेरो त्यो तिनवटा सुर्का छ, हिपी पल्टेर दुईटा पर्यो, यो भयो, यही कुटको हो।
छैन। हजुर हजुर
अनि यहाँ पानी आयो भनेपछि दुई चार पाती गहुँ हुन्छन्, त्यही खाने हुन्छ।
हजुर हजुर
पानी आएन भनेपछि गहुँ हुन्नन्, अनि बर्खा मकै हुन्छन्, ढली जान्छन्, अनि दुई चार डोका मकै हुन्छन्।
हजुर हजुर
हिउँदो त अब आकाशबाट पानी आयो भनेपछि दुई चार पाती गहुँ हुन्छ त्यही खाने हुन्छ, नत्र त अनि यस्तै हो।
हजुर।
यो बाख्रा पाटाले जे गर्छ, यही बाख्रा पाटा मैले पालेर जिन्दगी बित्यो मेरो,
अनि आमा तपाईँलाई चाहिँ बाख्राबाट चाहिँ धेरै सहारा भयो।
धेरै सहारा भयो।
अनि आमा तपाईँको खेत छैन जस्तो धानको लागि छैन है आमा।
छैन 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 छैन।
अनि जे गरिराख्नु भएको छ यो खानाको लागि चाहिँ चामल खानै पर्यो होइन, यसको लागि चाहिँ तपाईँले यो बाख्रा पालेर चाहिँ सहारा।
यही बाख्रैले सहारा यति हो अहिले त, यति छ, एउटा बाख्रा मात्रै छ।
बाख्रा कतिवटा छ आमाको? एउटा बाख्रा छ। हजुर
अनि अलि उमेरमा त 6-7वटा बाख्रा पाल्थेँ, त्यो अनि खसी बेच्थेँ, बगुवा बेच्थेँ, बगरा बेच्थेँ, त्यति गर्दाखेरि मलाई खाने सस्तो हुन्थ्यो।
हजुर। अनि अहिलेको अवस्थामा चाहिँ के छ त आमा, खानाको लागि चाहिँ एकदमै कठिन छ कि खानाको लागि चाहिँ तपाईँले यो बाख्रा पालेर चाहिँ लगभग ठिकै छ, मलाई पुगिरहेछ भन्ने जस्तो छ कि खानाको लागि चाहिँ एकदम कठिन भइरहेको के छ, यो अलिकति प्रश्न पारिदिनु न है।
हजुर हजुर। अनि पोहोर सालसम्मलाई त अलिकति केही बाख्रा पाटा बेचेर पनि अब चामल किनेर ल्याउँथेँ।
हजुर।